सबैजनालाई। आज एकजनाले चाहिँ मलाई कल गर्नुभएको थियो र उहाँले के भन्नुभयो, हेर्नु डाक्टर साहब, मेरो छोरालाई जिउभरि नै पानीको फोका जस्तो आएको छ, ज्वरो पनि आएको छ, अनि स्कुल गएको रहेछ। स्कुलबाट चाहिँ टिचरहरूले पनि भन्नुभयो भोलिदेखि चाहिँ उहाँलाई चाहिँ केही दिनको लागि चाहिँ स्कुल चाहिँ नपठाउनु होला, घरमै चाहिँ केयर गर्नु भनेर। अनि मैले चाहिँ फोटो पनि पठाएको थियो। यो फोटो हेर्दाखेरि यस्तो खाले थियो उहाँको। अनि यो हेर्दाखेरि चाहिँ उहाँलाई बच्चालाई चाहिँ चिकन पक्स आएको छ, अनि जसलाई हामी नेपालीमा ठेउला भन्ने गर्छौँ। यो एक किसिमको सार्वा रोग हो। यो एक अर्काबाट चाहिँ सर्ने हुन्छ र त्यही भएर चाहिँ यसलाई चाहिँ खास गरी आइसोलेट गरेर राख्नुपर्छ। र यो के कारणले गर्दा हुन्छ भने यो भाइरस भेरिसेला जोस्टर भाइरसले गर्दा लाग्ने गर्छ। यो भाइरल इन्फेक्सन हो। त्यही भएर चाहिँ यदि यो भाइरल इन्फेक्सन हुँदाखेरि सुरुमा चाहिँ लक्षणहरूमा चाहिँ ज्वरो आउने, कसै कसैलाई 99 ज्वरो आउने, कसैलाई 102 सम्म पनि ज्वरो आउने हुन्छ। र सँगसँगै तपाईँको जिउहरू दुख्ने, टाउको दुख्ने, पुरै थकान जस्तो महसुसहरू हुने र सानो सानो बिबिरा जस्तो यो तपाईँको चाहिँ पानीको फोकाहरू आउने र पछि त्यो फुटेर चाहिँ पुरै दुख्ने जस्ता पनि समस्याहरू हुन्छ। यो केही दिनमा पछि आफै बिस्तारै बिस्तारै निको हुन्छ। सुरुमा चाहिँ कसैको बच्चाहरूमा कहिले फेसहरूदेखि सुरु हुन्छ, छातीहरूमा आउँछ, त्यसपछि ब्याक रिजनहरूमा आउँछ, हातहरूमा आउने हुन्छ, ठाउँ ठाउँमा आउने हुन्छ र पछि 3 दिनपछि चाहिँ बिस्तारै घट्दै जान्छ। यसमा चाहिँ यदि भाइरल इन्फेक्सन छ भने हामी के कस्ता प्रिभेन्सनहरू गर्नुपर्छ भने, जस्तै अब यदि कुनै बच्चाहरूलाई आएको छ या स्कुल जाने बच्चाहरूलाई आएको छ भने पहिला चाहिँ सुरुमा चाहिँ स्कुलबाट चाहिँ आइसोलेट गरेर चाहिँ घरमै राखेर चाहिँ बच्चाहरूलाई चाहिँ केयर गर्नु पर्यो। केही कुरा खानुहरूभन्दा पहिला चाहिँ हातहरू धुन बानी लगाउनु पर्छ, हातहरू धोएर मात्र खाना खाने र त्यसपछि चाहिँ अलि हेल्थी डाइटहरू चाहिँ दिनुपर्छ, भिटामिन सी युक्त खानाहरू चाहिँ दिनुपर्छ। र चाहिँ केही दिनको लागि जस्तै यदि फिभरहरू आएको छ भने त्यो अनुसार चाहिँ यो मेडिसिनहरू चाहिँ पारासिटामोलहरू चाहिँ दिने, एन्टिभाइरल मेडिसिनहरू पाएको हुन्छ, त्योहरू चाहिँ दिनुपर्छ। बिस्तारै चाहिँ यो केही दिनमा चाहिँ आफै निको हुँदै जान्छ। पहिला पहिला धेरै जसोले चाहिँ के भन्थ्यो भने यो देउता आएको छ, देउता।